आञ्चलिक कमिटीको सभा, क्रामकपाको आञ्चलिक कमिटीको सभा कमरेड कृष्णवीर राईको अध्यक्षतामा सम्पन्न भयो र सभामा विशेष गरेर क्रामकपा केन्द्रीय कमिटीबाट पर्यवेक्षकको रूपमा comrade Bale Duppa, comrade Sanjila Ghising, comrade Narbu Lama उपस्थित हुनुहुन्थ्यो र धेरै लामो चर्चा परिचर्चा भयो। अहिलेको वर्तमान राजनैतिक स्थिति, दार्जिलिङको वर्तमान राजनीतिक स्थिति लिएर अनि विशेष गरेर यसमा हाम्रो आउँदो लोकसभा विधानसभा इलेक्सनको निम्ति प्रत्येक शाखाहरूमा, आञ्चलिकको सबै क्षेत्र शाखाहरूमा केन्द्र कमिटीको गर्दा दिएको निर्णय अनुसार प्रत्येक क्षेत्रमा बुथ कमिटी तयारी गर्ने गर्दैछौँ र जति हुँदैछ त्यसको भन्दा अझै बृहत रूपमा तयारी गर्ने निर्णयहरू लियौँ। र यहाँ दार्जिलिङमा लोकसभा र विधानसभा हुन्छ, तर दार्जिलिङ जिटिएभित्र पञ्चायत इलेक्सन किन हुँदैन, यो विषयमा पनि गहन चर्चा भयो आज हाम्रो। यो पञ्चायत चुनाव नभएकोले गर्दाखेरि यहाँको ग्रामवासीहरूले पाउनुसम्मको दुःख पाएको छ। यहाँनिर एउटा काम गर्नुको लागि बिडिओ र एसडिओकोमा धाउनु पर्दैछ, त्यहाँनिर भ्रष्टाचार यति बेसी हुँदैछ, यो चाहिँ पञ्चायत इलेक्सन नभएर। र यो विषयमा पनि हामीले निकै लामो चर्चा गरेर सरकारलाई अनि निर्वाचन आयोगलाई समेत हामीले चाहिँ माग गर्छौँ कि दार्जिलिङ जिल्लामा दार्जिलिङको तिनवटा सब डिभिजनमा पञ्चायत चुनाव झट्टभन्दा झट्ट लागू गरिनु पर्छ। जति बेर जिटिएको सम्झौता भयो, जिटिएको सम्झौतामा त 3 स्तरीय पञ्चायत चुनाव लेखेको थियो त अन्त, अनि यहाँको जिटिएले किन गर्दैन, त्यसो बङ्गाल सरकारले किन गर्दैन? यस विषयमा चाहिँ हामी प्रतिवाद जनाउँछौँ, बङ्गाल सरकारको र जिटिएको प्रतिवाद जनाउँछौँ र झट्टभन्दा झट्ट विधानसभा सँगसँगै पञ्चायतको इलेक्सन पनि गर्नुपर्छ भन्ने हामीले एउटा निर्णय लिएर आज हामी यो गर्दैछौँ। अनि आगामी दिनमा हामी हाम्रो सोनादा क्षेत्रमा अलिकति सोनादालाई एउटा नयाँ कमिटी गठन गरेर तयारी गर्ने, प्रत्येक शाखालाई तयारी गरेर पुनर्गठन गर्ने तयारी गर्दैछौँ। अनि आगामी दिनमा जति कार्यहरू गर्नुपर्नेछ हामीले दार्जिलिङको अहिलेको स्थितिलाई हेरेर, अहिलेको परिस्थितिलाई हेरेर त्यो गर्ने काम गऱ्यौँ। अनि अर्को कुरा चाहिँ हाम्रो चर्चा भयो आज दिल्लीमा अस्ति राजनैतिक पार्टीहरूलाई बोलाएर राजनैतिक पार्टीहरूलाई दिएको थियो एउटा उयो अठोट वचन दिएको थियो केन्द्र सरकारले, 11 जातिदेखि लिएर वचन जतिहरू दिएको थियो, त्यो वचन कहिले पुरा गर्छ?
11 जनजाति।
इलेक्सनभन्दा अगाडि पुरा गर्नु पऱ्यो नि त त्यो वचन चाहिँ। त्यहाँ त गृहमन्त्रीले दिएको छ, सानोले होइन। अब भारत देश एउटा यत्रो डेमोक्रेसी देशको, गणतन्त्र देशको गृहमन्त्रीले वचन दिएको छ, के के वचन दिएको छ त्यो त उनीहरूलाई थाहा छ नि त। त्यो वचन चाहिँ यो विधानसभा चुनावभन्दा अगाडि पुरा गरेको हुनुपर्छ। हामीहरूको आजको चर्चामा यो विशेष गरेर यसलाई पनि लिएर गऱ्यौँ र जति अब यसमा छ यहाँ साथी सभापति श्री कृष्णवीर राईले राख्नुहुनेछ।
सोनादा आञ्चलिक कमिटीमा सोनादा जोनलका प्रत्येक 1 अनि 2 जोनलका शाखाहरूमा गएर शाखा कमिटीहरूलाई मा भेटघाट गर्ने, शाखा कमिटीका साथीहरूलाई भेटघाट गर्ने अनि जसरी पहिला बुथ कमिटीहरू बनाइँदै थियो त्यसरी नै फेरि त्यही कामलाई अग्रगतिमा बढाउँदै लैजाने। साथसाथै
5को।
5 फरवरीमा पार्टीको केन्द्रीय कमिटीले लिएको प्रस्ताव अनुसार पार्टी केन्द्रीय कार्यालयमा जुन जीबी सभा हुँदैछ त्यसमा सम्पूर्ण शाखाहरूबाट उपस्थिति दिनुहुनेछ। साथै अन्य कुरोहरूमा विशेष गरेर अघि साथीले दोहोऱ्याइहाले है, विधानसभाको चुनाव हुन्छ, लोकसभाको चुनाव हुन्छ, तर यहाँ जिटिए क्षेत्रभित्र कैयौँ सालदेखि ठप्प रहेको पञ्चायत चुनाव किन हुन सक्दैन? यो एउटा गम्भीर विषय भएर गएको छ, जसले गर्दा पञ्चायत चुनाव नभएकोले गर्दा यहाँ धेरै कामहरू पञ्चायत मार्फत गाउँ बस्तीतिर हुन सकेको छैन सरल रूपमा। र यो कुरो हामी चुनाव आयोगलाई पनि हामी सुझाव दिन र जानकारी गराउन चाहन्छौँ। हामी एउटा अपिल गर्छौँ कि यो पञ्चायत चुनाव पनि झट्टभन्दा झट्ट हुनुपर्छ।
जसले गर्दा ग्रामवासीहरूको धेरै नै काम गर्नमा सजिलो हुन्छ ग्रामवासीहरूलाई। र विशेष गरेर कुरो अरू केही छैन र आउँदो दिनको राजनैतिक अवस्थालाई हेरेर क्रामाक्पाले आञ्चलिक कमिटीले केन्द्रीय कमिटीले दिएको सुझाव अनुसार काम गर्दै जानेछ। र आजको सभा एकदमै सफलतापूर्वक सम्पन्न भयो। यसमा उपस्थित साथीहरूलाई म धेरै धेरै सुझाव धन्यवाद टक्राउँदछु। र केन्द्र सरकारले पनि जुन विगतका उहाँहरूले इलेक्सनमा दिनुभएका जुन आफ्नो घोषणापत्र भनौँ या सङ्कल्प पत्रमा जुन जनजातिको मुद्दा र पिपिएसको मुद्दा छ, यो चाँडोभन्दा चाँडो पुरा गरिनुपर्छ भन्ने हामी उहाँहरूलाई माग गर्दछौँ।